रबी लामिछाने योभन्दा चर्चा र परिचर्चामा आउनका लागि अझै नेपाली जनताहरूको मन जित्नका लागि सिर्फ दुईवटा काम गरिदिए पुग्छ। त्यो सिर्फ दुईवटा काम गरिदियो भने योभन्दा बढी नेपाली जनताले विश्वास गर्छन् र अझै चर्चा र परिचर्चामा आउन सफल हुन्छन्। त्यो कामहरू के के हो थाहा छ? त्यो पहिलो काम चाहिँ के हो भने हिजो जनतासँग सिधा कुरा 24 टेलिभिजनमा बोलेका ती कुराहरूलाई युट्युबमा गएर हेर्ने र मैले के के कुराहरू गरेँ त्यो बोलेका कुराहरूलाई फलो गर्दै जाने पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ हिजो सबै नेपाली जनताहरूको लागि बराबर गरेर बोल्ने गर्थे, पार्टीगत रूपमा जाँदैन थिए। र त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के हो भने एउटाले सही गर्यो भने त्यसलाई सही नै गर्यो भन्थे, हिजोको समयमा अर्कोले गलत गर्यो भने सोझै त्यसले गलत गर्यो भन्थे। तर तैपनि आजको समयमा रबी लामिछानेले सहीलाई सही र गलतलाई गलत भन्न सकिराख्नु भएको छैन। अहिले भ्रष्टाचारका फाइलहरू भटाभट खोल्दाखेरिको समय पनि भ्रष्टाचारको फाइलहरू खोल्नु राम्रो हो भन्न सक्नु भएको छैन। अझै पनि हामीलाई चाहिँ शङ्का लागेको छ, फलानु कुरा यस्तो भएको छ भनिराख्नु भएको छ। किनकि नेपाली जनताले के चाहन्छ, भ्रष्टाचारका फाइलहरू खोल्दै गर्दाखेरिको समयमा त्यो भ्रष्टाचारका फाइल खोल्नका लागि मद्दत गरोस् र अझै त्यसमा चाहिँ अझै भ्रष्टाचारका फाइलहरू खोल्नका लागि साथ र सपोर्ट दियोस् भन्ने नेपाली जनताको चाहन्छ। सहीलाई सही र गलतलाई गलत भन्न सक्नुपर्छ। किनकि भ्रष्टाचारका फाइलहरू एकपछि अर्को खुल्दै गर्दाखेरिको समयमा पनि समर्थन गर्ने ठाउँमा अहिले विरोध गरिराखेको छ। रबी लामिछाने त्यो गर्न सकेको छैन। यदि त्यो गर्यो भने रबी लामिछाने अझ योभन्दा चर्चा र परिचर्चामा आउन सफल हुन्छन्। यही नै हो मेरो विचार। Thank you.